राष्ट्रपति भण्डारीको कार्यकाल सकियो। बुढानीलकण्ठ स्थित निजी निवासमा सर्ने तयारी। उपराष्ट्रपतिका उम्मेद्वार विरुद्धको उजुरीमा जाँचबुझ हुँदै अन्तिम नामावली आजै प्रकाशन गर्ने तयारी। कोशी प्रदेशमा हडताल, सार्वजनिक सवारी साधन समेत सञ्चालन हुन सकेनन्। इटहरीका पूर्व मेयर द्वारिकालाल चौधरी एमालेमा फर्किए। झारफुक गर्दा बालिकाको मृत्यु प्रकरण अनुसन्धानको क्रममा गाउँले पनि तानिए। जुम्लामा श्रीमानको कुटपिटबाट श्रीमतीको ज्यान गयो। धनगढीका पत्रकार एरमाथि सांघटिक आक्रमण, दोषीलाई कारबाहीको माग गरियो। मकवानपुरका व्यवसायीहरूले आजबाट ब्याङ्कमा नगद पैसा जम्मा नगर्ने। हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने म्याद बढाएर 30 गतेसम्म पुर्याइयो। शरीरमाथि ट्र्याक्टर चढाएर साहसिक खेलको प्रदर्शन। पहाडी भूभागमा चट्याङसहित क्षणिक वर्षाको सम्भावना। दर्शकबिन नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 28 गते आइतबार। विशेष गरी राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आजबाट सकिँदैछ। राजनीति खबर, आज दिनभरिको कार्यतालिका, देश तथा विदेशमा घटेका घटना, झारफुक गर्दा बालिकाको मृत्यु प्रकरणमा अनुसन्धानको क्रममा गाउँले पनि तानिएका छन्। यस विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। स्वास्थ्य सम्बन्धी जानकारी, मौसम लगायतका विषयलाई समेट्दै आजको समाचार प्रस्तुत गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राष्ट्रपति भण्डारीको कार्यकाल सकिएको प्रसङ्गबाट। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आजबाट सकिने भएको छ। नयाँ राष्ट्रपतिमा नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल फागुन 25 गते निर्वाचित भइसकेका छन्। त्यसैले विद्यादेवी भण्डारीले शीतल निवास छाड्नु पर्ने भएको छ। उनी शीतल निवासबाट बुढा नीलकण्ठ 2 चपली स्थित निजी निवासमा सर्ने उनको सचिवालयले जानकारी दिएको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म उनी भोलि 29 गते निजी निवासमा सर्ने तयारी गरेकी छिन् भने कतिपयले आज साँझ नै सर्ने पनि बताएका छन्। भण्डारी 2072 कार्तिक 11 गते राष्ट्रपति पदमा पहिलो पटक निर्वाचित भएकी थिइन्। त्यसपछि दोस्रो कार्यकालका लागि 2074 साल फागुन 29 गते उनी निर्वाचित भइन्। नयाँ राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेलको शपथ ग्रहण समारोह भोलि सोमबार फागुन 29 गते हुँदैछ। प्रधान न्यायाधीश पद हाल रिक्त रहेकाले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई शपथ खुवाउने कार्यक्रम रहेको छ। उपराष्ट्रपतिको निर्वाचन अन्तर्गत उम्मेद्वारको अन्तिम नामावली आज प्रकाशन हुने भएको छ। उम्मेद्वार विरुद्ध परेको उजुरी उप जाँचबुझ गरी आजै उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन आयोगले जानकारी दिएको हो। यसअघि हिजो जनता समाजवादी पार्टीबाट उपराष्ट्रपति पदका उम्मेद्वार रामसाई प्रसाद यादव विरुद्ध उजुरी परेको थियो। नौदलीय गठबन्धनमा रहेको जसपालाई उपराष्ट्रपति दिने सहमति अनुसार यादवले उम्मेदवारी दर्ता गरेका थिए। उपराष्ट्रपतिमा सत्तारूढ दलहरूकै गठबन्धनबाट 3 जना र एमालेका 1 गरी 4 जनाको उम्मेदवारी परेको हो। सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी नेपालबाट 2 र जनमत पार्टीबाट 1 गरी 3 जनाको उम्मेदवारी परेको हो। जसपाबाट जसपा संसदीय दलका नेता रामसाई प्रसाद यादव र प्रमिला यादवको उम्मेदवारी दर्ता भएको छ। एमालेको तर्फबाट अष्टलक्ष्मी साक्य उम्मेद्वार रहेकी छिन्। उपराष्ट्रपतिको निर्वाचन आगामी चैत 3 मा हुने तालिका रहेको छ। पहिचानवादीहरूले आज कोशी प्रदेशमा हडताल गरेका छन्। प्रदेश नामाकरणको विषयलाई लिएर संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चसहित विभिन्न पहिचानवादी दल र संघ संस्थाहरूले प्रदेशमा हडताल गरेका छन्। बन्दकर्ताले पूर्व पश्चिम राजमार्गमा सवारी साधन सञ्चालनमा समेत रोक लगाएका छन्। चोकमा जम्मा भएर बन्द गराएपछि राजमार्गमा छिटफुट मात्रै सवारी साधन देखिएका छन्। सार्वजनिक सवारी साधन समेत सञ्चालन हुन सकेका छैनन्। प्रदेश सभाले यही फागुन 17 गते बहुमतले प्रदेशको नाम कोशी पारित गरेको थियो। पहिचानवादीहरूले भने पहिचानलाई ख्याल नगरी दलहरूले प्रदेशको नामाकरण गरेको भन्दै विरोध गर्दै आएका छन्। इटहरी उपमहानगरपालिकाका पूर्व मेयर द्वारिकालाल चौधरी पुनः एमालेमा फर्कने भएका छन्। एमालेबाट 2074 सालको निर्वाचनमा इटहरीको मेयर जितेका चौधरी प्रदेशसभाको निर्वाचनमा माओवादीका तर्फबाट उम्मेद्वार भएका थिए। मेयर हुँदा विवाद र चर्चामा आएका चौधरी काङ्ग्रेससँगको गठबन्धन हुँदा समेत सुनसरी 2 को 1बाट पराजित भए। निर्वाचनमा पराजित भएपछि मौन रहेका चौधरीले आफ्ना घरमा अरू आएर रजाई गरेकाले एमालेमै फर्किएको बताएका छन्। उनले पत्रकार कुरा गर्दै सुनसरीमा एमाले बनाउन द्वारिका लालले जति मेहनत कसले गरेको छ प्रश्न गरेका छन्। 1 2 3 4 नाम दिनुस्, एमाले बनाउने म रजाई गर्ने अरू प्रश्न गर्दै उनले आफूले बनाएको घर फर्कन कसैलाई सोध्न नपर्ने तर्क दिएका थिए। सिन्धुलीको फिक्कल गाउँपालिका 4 मा बस दुर्घटना भएको छ। ओखलढुङ्गाबाट काठमाडौँ आउँदै गरेको बस फिक्कलमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको सिन्धुलीका एसपी राजकुमार सिलवालले जानकारी दिएका छन्। दुर्घटनामा घाइते भएका 24 जनालाई खुर्कोतर्फ ल्याइँदैछ। एकजना घाइतेलाई उपचारका लागि घुर्मीमा पठाइएको जानकारी आएको एसपी सिलवालले जानकारी दिएका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म एसपी सिलवालका अनुसार तीव्र गतिका कारण दुर्घटना भएको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। बा 2 ख 6596 नम्बरको बस सडकको भित्तामा ठोकिएपछि चालक भने फरार रहेका छन्। झारफुक गर्ने माताले कुटपिट गर्दा एक बालिकाको मृत्यु भएपछि अनुसन्धानको क्रममा गाउँले नै तानिएका छन्। मलामी गएका सहित एकै गाउँका 21 जना मानिस पक्राउ परेका छन्। रूपन्देही सैनामैना नगरपालिका 10 की 22 वर्षीय माता भनिने सोनिया रेश्मीको कुटपिटबाट सैनामैना नगरपालिका 10 की 14 वर्षीय सीता ग्यावालीको फागुन 20 गते मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बिरामी परेकी उनलाई झाँक्रीकोमा निको पार्ने भन्दै माताको घरमा लगिएको थियो। प्रहरीले माता भनिने सोनिया रेश्मी मृतक बालिकाका बाबुसहित 17 जनालाई पक्राउ गरेको रूपन्देही प्रहरीले जानकारी दिएको छ। सीतालाई सोनियाले चरम यातना दिइरहे पनि उनका आफन्तले रोक लगाउनुको सट्टा भिडियो खिचिरहे। सोही यातनाका कारण सीताको मृत्यु भएपछि मृतकका परिवारले राति नै कपिलवस्तुको लक्ष्मण घाटमा लगेर दाह संस्कार गरी घटना गुपचुप राखेका थिए। उक्त घटना गुपचुप राख्ने प्रयत्न गरे पनि झारफुकको बहानामा चरम यातना दिइरहँदा खिचिएको भिडियो एकाएक सामाजिक सञ्जाल मार्फत बाहिरिएपछि घटना सार्वजनिक भएको थियो। भिडियो सार्वजनिक भएपछि तत्काल अनुसन्धान सुरु गरेको इलाका प्रहरी कार्यालय सालझण्डीको टोलीले सोमबार नै सोनियालाई पक्राउ गरेको थियो। घटना लुकाउन रातारात गरिएको दाह संस्कारमा संलग्नहरू भने पक्राउ परेका थिएनन्। सीताको मृत्यु हुने गरी यातना दिइरहँदा हेरेर बस्ने उनका आफन्त, भिडियो खिच्ने व्यक्ति र दाह संस्कारमा संलग्नहरूलाई समेत पक्राउ गर्न सामाजिक सञ्जाल मार्फत प्रहरीलाई दबाव परेको थियो। त्यसपछि प्रहरीले मृतक सीताका बुवासहित घटनामा र दाह संस्कारमा संलग्नहरू समेत गरी 17 जनालाई पक्राउ गरेको जानकारी दिएको छ। को को पक्राउ परेका छन् भन्ने बारे भने प्रहरीले खुलाएको छैन। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी प्रहरी निरीक्षक दीपक कुमारका अनुसार घटनाबारे अनुसन्धान भइरहेकाले पक्राउ परेकाको नाम सार्वजनिक नगरिएको हो। घटना अत्यन्त संवेदनशील रहेको छ। गहिरो अनुसन्धान भइरहेकाले पक्राउ परेकाको नाम सार्वजनिक गरेका छैनौं। माता भन्ने सोनिया र मृतकका बुवासहित 17 जना पक्राउ परेका छन्। प्रहरी निरीक्षक कुमारले भने सीताकी आमालाई भने प्रहरीले पक्राउ नगरेको उनले जानकारी दिएका छन्। अहिले अनुसन्धान भइरहेकाले घटनामा संलग्न भएकाहरूबारे अझै अध्ययन गरिरहेका छौं। अनुसन्धान गर्दै जाँदा संलग्न देखिएका सबैलाई पक्राउ गर्नेछौं। माताले बालिकाको शरीरमाथि चढी घन्टी बजाउँदै गालामा थप्पड हान्ने, आइज देखिस कति खान्छस्, मेरो पावर देखिस भन्दै रुद्राक्षको मालाले शरीरको विभिन्न भागमा हान्ने, भुइँमा लडाउने, टाउको र घाँटीमा खुट्टाले टेक्ने, पटक पटक जगले नाकमुखमा पानी खनाउने, कपालमा समाई टाउको बटारी दिने गरेकी थिइन्। यस्तै कपालमा समाई अनुहारको भागमा थुक्ने, खरानी खुवाइदिने र लछार पछार पारी कुटपिट समेत गरेको भिडियोमा देखिएको थियो। उक्त भिडियोका आधारमा प्रहरीले घटनाको अनुसन्धान सुरु गरेको थियो। माता सोनिया रेश्मीको घरबाट बालिकालाई लछार पछार कुटपिट गर्दा प्रयोग भएका विभिन्न सामग्रीहरू त्रिशूल, जग, रुद्राक्षको माला लगायत बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। मृतक सीता ग्यावालीका परिवारले विगत 4-5 दिनदेखि सीता कान सम्बन्धी बिरामी भएकी पटक पटक अस्पताल लगेर चेक जाँच गर्दा औषधि सेवन गर्दा निको नभएको हुँदा माता भन्ने सोनिया रेश्मीले झारफुक गरी ठिक पार्छिन् भन्ने लागेर उनको घरमा लगेको बताएका छन्। यो घटनामा गाउँले नै तानिएपछि उनीहरू पनि चिन्तित बनेका छन्। जुम्लाको तिला गाउँपालिका नुवाकोट गाउँमा श्रीमानको कुटाइबाट श्रीमतीको ज्यान गएको छ। तिला 4 नुवाकोटका 47 वर्षीय आइते सार्कीले 23 वर्षीय श्रीमती ममता नेपालीलाई कुटपिट गरेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी निरीक्षक यमबहादुर बुढा मगरका अनुसार कुटपिटबाट घाइते भएकी ममताको समयमै उपचार नहुँदा ज्यान गएको छ। श्रीमतीलाई कुटपिट गर्ने आइतेलाई प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ।
धनगढीका पत्रकार शेरबहादुर एरमाथि सांघातिक आक्रमण भएको छ। शनिबार राति 9 बजे धनगढीको रुबस होटलमा उनीमाथि आक्रमण भएको बताइएको छ। धारिलो हतियारले उनीमाथि प्रहार हुँदा उनको टाउकोमा गहिरो चोट लागेको छ। पत्रकार एरमाथि भएको आक्रमणलाई लिएर अहिले चौतर्फी आलोचना भइरहेको छ। धनगढी खबरसँग आबद्ध एरले पछिल्लो केही दिनदेखि मेडिकल माफिया र अवैध फार्मेसीका विरुद्ध निरन्तर समाचार लेखिरहेका थिए। सोही विषयलाई लिएर आक्रमण गरिएको हुन सक्ने आकलन गरिएको छ। गैराती रुबस होटलमा अस्पताल सञ्चालक, फार्मेसी सञ्चालक लगायतको जमघट समेत रहेको थियो। सोही ठाउँमा घटना भएको बताइएको छ। धनगढी खबर.कमका सम्पादक हरि जोशीले एक विज्ञप्ति जारी गर्दै एरमाथि भएको कुटपिटको निन्दा गरेका छन्। अपरिचित अज्ञात व्यक्तिले कुटपिट गरेको भन्दै दोषीलाई तत्काल कानुनी कारबाहीमा ल्याउन उनले माग गरेका छन्। पत्रकारमाथि भएको घटनाका विरुद्ध विभिन्न संघ संगठनले पनि भर्सन गर्दै दोषीमाथि कारबाहीको माग गरेका छन्। मकवानपुरका उद्योगी व्यवसायीहरूले आजबाट ब्याङ्कमा नगद पैसा जम्मा नगर्ने आन्दोलनको सुरुवात गर्ने भएका छन्। संघले ब्याङ्कको चर्को ब्याजदर विरुद्धको आन्दोलनलाई सहयोग गर्न ब्याङ्कमा नगद पैसा जम्मा नगर्न आग्रह गरेको छ। संघले एक सूचना जारी गर्दै आफ्ना व्यवसायी र शुभचिन्तकहरूलाई आइतबारदेखि ब्याङ्कमा पैसा जम्मा नगर्न आग्रह गरेको हो। ब्याङ्कको चर्को ब्याजदर विरुद्ध संघ र संघमा आबद्ध वस्तुगत संघ, निर्माण व्यवसायी संघ, नारायणी यातायात व्यवसायी संघ, होटल एसोसिएसन मकवानपुर लगायत विभिन्न व्यावसायिक संघहरूले हेटौँडामा चरणबद्ध आन्दोलन गरिरहेका छन्। आइतबार नगद जम्मा नगर्ने, सोमबारबाट सम्पूर्ण ब्याङ्किङ कारोबार बन्द गराउने र 30 गतेदेखि शान्तिपूर्ण रूपमा ब्याङ्क बन्द गराउने संघको कार्यक्रम रहेको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने समय थप गरेर अभियानलाई निरन्तरता दिएको छ। यसअघि फागुन 25 गतेसम्म हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने समय सीमा तोकिएको भए पनि मन्त्रालयले 5 दिन थप गरेर 30 गतेसम्मलाई निरन्तरता दिएको छ। कर्णाली प्रदेश बाहेक मुलुकका 15 जिल्लामा गत फागुन 11 गतेदेखि 25 गतेसम्म हात्तीपाइले विरुद्धको औषधि खुवाउने अभियान सञ्चालन भइरहेको थियो। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासका अनुसार अब 15 जिल्लामा फागुन 30 गतेसम्म हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइनेछ। जसअनुसार कोशी प्रदेशको झापा र मोरङ, मध्य प्रदेशको मोहतरी, रौतहट, बारा, धनुषा, सर्लाही, बागमती प्रदेशको रसुवा, गण्डकी प्रदेशको पर्वत, बागलुङ, लमजुङ, लुम्बिनी प्रदेशको बाँके, कपिलवस्तु, दाङ, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान जारी रहेको छ। हात्तीपाइले रोग विरुद्धको औषधि वडा कार्यालय, स्वास्थ्य संस्था, सामुदायिक भवन, विद्यालय, धार्मिक स्थल लगायत केन्द्रमा स्वास्थ्य कर्मीको निगरानीमा खुवाउने गरिएको छ। भारत जलन्धरका 45 वर्षीय पहलवान मोहम्मद अलीले आफ्नो शरीरमाथि ट्र्याक्टर चढाएर साहसिक खेलको प्रदर्शन गरेका छन्। धनुषाको छिरेश्वरनाथ नगरपालिका 10 हारसर सिर्सियामा भइरहेको नौकुण्डी अखण्ड धनवर्षा लक्ष्मीनारायण विष्णु महायज्ञ स्थलमा शनिबार उनले यस्तो खेल प्रदर्शन गरेका हुन्। साहसिक खेल देखाउने क्रममा अलीले स्वराज कम्पनीको 4 हर्स पावरको ट्र्याक्टरको चक्का आफ्नो शरीरमाथि चढाएका थिए। त्यसअघि उनले ट्र्याक्टरको बेगलाई धकेर रोकेका थिए। विगत 28 वर्षदेखि यस्तो साहसिक खेल प्रदर्शन गर्दै आएको अलीले बताएका छन्। नेपाल र भारतको विभिन्न स्थानमा आयोजना हुने मेला उत्सवमा यो खेल प्रदर्शन गर्दै आएको उनले जानकारी दिएका छन्। मेला उत्सवमा यसरी आफ्नो साहसिक खेल प्रदर्शन गरेपछि उनलाई सम्मान समेत गरिएको छ। मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ, जसको प्रभावले यति बेला देशको पहाडी भूभागहरूमा आंशिक बदली रहेको छ। अहिले दिउँसो देशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको छ भने राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। सोमबार पनि गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहने महाशाखाले जानकारी दिएको छ। आगामी केही दिन देशका पहाडी भूभागमा चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको पनि मौसमविदको भनाइ रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।